त्यो मिलाउने काम गरिदेऊ है, मिलाइदेऊ यार मलाई जसरी भयो भने, त्यो केटालाई जसरी भए पनि।
मेरो थाहा छ हतपति जो पायो त्यसलाई मेसेज गर्ने ह्याबिट छैन। तर मेसेज गरेको छैन मैले चाहिँ। यसो टिकटकहरू 3-4 वटा लाइक गरेर कमेन्ट चाहिँ गरेको थियो, रियाक्सन दिन्छ होला भनेर देखाएन। फेरि के डिस्टर्ब गर्नु है भनेर रियाक्सन दियो भने पक्का ल म मिलाइदिन्छु।
मिलाइदिन्छौ?
लुवामीको काम गर्ने अब मैले पहिला सोध्नुपर्छ गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन। फेरि हाम्रै साथी सर्कलमा गर्लफ्रेन्ड कोही रहेछ भने फेरि मलाई त मार्छ पो त।
कसले?
उसको कोही हाम्रै सर्कलमा कोही साथीहरू छ कि गर्लफ्रेन्ड छ कि होस्टहरू मध्येमा
त्यस्तो त छैन होला जस्तो लाग्छ मलाई त।
हुन नि हो।
के लाग्छ तिमीलाई, छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
तिमी नि यति राम्री छ, तिम्रो बोयफ्रेन्ड छैन भनेपछि ऊ पनि यति ह्यान्डसम छ, उसको गर्लफ्रेन्ड नहुन पनि सक्छ।
मेरोमा चार्जमा हाल्नु पर्यो।
तिमी थोरै घमण्डी छौ रे। अलिअलि त हुनु पर्यो नि दिदी यार।
छैन, म राम्रै छैन,
कसले भने राम्रो छैन? एरिस राम्रो छ हेर,
हाम्रो दिदी घमण्डीको महारानी हो।
म छैन राम्रो।
भएन हिजो बनाएन।
त्यो दाइ त जहिले रक्सी खाएर झ्याप भएर आउनुहुन्छ।
बनाइदिनु होइन।
कसले बनाइदिन्छ दाइले?
हिजो नि भनेको अब भोलि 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 भनेको चाहिँ भोलि पनि आज बिहान पनि भोलि गयो।
खाजा खानुभयो?
त्यस्तो त्यो उनीहरू आएको छैन होला, खाइसक्यो। के खाएको जस्तो
चटपट
हुन्छ हुन्छ।
पिरुवाला चटपट पिरुवाला चाट।
दिलीपले हेरिदिन्छु भन्दै थियो क्या।
अनि बिचरा मैले अस्ति नै भने भनेर सम्झिरहनु भएको थियो।
हेरिदिन्छु जाउँ भन्दै थियो होला, फेरि फोटो दिने मान्छे आएर एक्लै अब लाज लाग्छ नि उनीहरू। आयो
एउटा केटालाई जोड्छु, त्योसँग फ्लर्ट गर ल एकछिन ल,
मस्केर बोल्छ है।
कसलाई खाइरहेको छु के फ्लर्ट गर्नु?
एकछिन ल। त्यो केटालाई जोइन गरेर टक्कसँग देऊ ल एकचोटि। म बाँच्नै सक्दिनँ तिमी बिना, म त झुन्डेर यस्तो त्यस्तो देऊ ल रुक है, त्यसलाई पठाउन है।
चन्दुलाई, चन्दु बेबी मुटु
उनीहरूको त्यो कलर
के छ हौ?
मलाई छोडेर कता गएको त तिमी?
मैले त यस्तो क्याट क्याट गर्ने नमिल्या
नै अन भयो। त्यहाँनिर त्यो के अरे
दाइको बलले हुन्छ कि।
सिङ्गलमा हान न यसो।
गर्नु भन्दैन दे.
कलर गर्दाखेरि
चन्दन मसँग कहिले जिस्किँदैन।
अर्कै जस्तो लागिरहेको
ए welcome. ए चन्दन
चप्पु छ।
मेरो मुटु मलाई माया मारेको हो।
कैची कैची कैची
कैँचीको पऱ्यो।
ल जाऊ तिमीहरू दुईजना, यहाँ काम गर्ने मान्छे आयो।
काम गर्ने मान्छे होइन हौ।
तिमीहरू के
म अहिले खेल्दिनँ नि।
सरी वाइफाई के बनायो, हेल्प गरिदिने मान्छे आयो क्या हेल्प।
दिदी के छ हौ?
तिमीहरू दुईजना सिङ्गलमा हान के, मेरो गिफ्टिङ पनि सस्पेन्ड छ।
गिफ्टिङ पनि सस्पेन्स छ।
5 डेजको लागि गिफ्टिङ सस्पेन्ड भयो।
के काण्ड गरेको थियो र?
केही काण्डै गरेको थिएन, यत्तिकै बस्दा बस्दै आफै भएको।
होइन होला। पूजा दिदी
ल म झरेँ ल, तिमीहरू दुईजना खेल।
उसको फेरि स्कोरै हुन्छ 30,000 40,000 कहाँबाट?
चन्दु बेबी
बस्न।
एरिस, आज एरिसलाई ठोक न प्लिज।
कलर लागेर त्यो अड्किएको हो, त्यसरी अड्किएको।
तल चिचेर
बिचरा चन्दु तडपेर बस्यो होला ठोक्न नपाएर।
ए बिहान मलाई आज उताबाट म्यासेज आएको थियो नि अदा, उताबाट म्यासेज पनि आएको थियो मलाई।
हो र?
अँ मैले म आउँदैछु त्यहीँ भेटौँला भनेको।
बेटा बेटा म त अहिले भर्खर लाइभ खोलेको कहाँ,
तिमीले के बुझ्यौ? तिमीले के बुझ्यौ?
मैले बुझिसकेँ,
कसलाई भनेको के
मैले पनि बुझिसकेँ।
मैले नि बुझिसकेँ।
बुझ्यौ तिमीले? लु भन त।
कटर कटर
कुन चाहिँ कटर
हो, कटरले हुन्छ।
अनि यो ओठेको चाहिँ ओठमा चाहिँ कसले दाँत काट्यो?
दाँत काट्यो, ओठमा चाहिँ कसले दाँत काट्यो? चन्दन 30 के 50K ल्याइस् भनेपछि म गोबर हालिदिन्छु ल, आइज खेल्ने हो।
कसले टोक्यो भन न।
गोबर, ओन्ली गोबर।
ए आपने क्या किया बहन?
के भन्छ यसलाई? गोबर खानाले धेरै सर्छ कि क्या हो?
मैंने नहीं किया बाबा।
सुन्न चन्दन, म धेरै दिन छैन घरमा, अब 2-3 दिन मात्रै हो कि। अनि त्यसपछि तैँले मैले भने अघि कुरा बुझ्यो कि यसले बुझ्यो कि क्या हो मैले भनेको कुरा अघि यार? वै जो वै अदा, मैले भनेको कुरा बुझ्यो जस्तो छ यार यसले।
चन्दुले बुझेको छैन होला, बट मैले बुझेछु।
चन्दन बुझ्यौ तिमीले हामीले भनेको कुरा?
मैले बुझिसकेँ हौ, मैले बुझिसकेँ। चिसो लास्टै छ, के साह्रो पनिसमेन्ट गेम खेल्न। म त पनिसमेन्ट गेम खेल्न चिसोमा छोडिदिएको हो खासै, होइन? अब चिसोभरि चाहिँ पनिसमेन्ट गेम चाहिँ नखेल्नु जस्तो लाग्छ, ओभर छ हौ।
कलर लाग्यो हो भने
होइन, तिम्रो गेम खेल्न आएको कि यहाँ लाइभमा बसेर खान चाहिँ बसेको हो?
ल तिमीहरू दुईजना खेल भने मेरो गिफ्ट सस्पेन्ड भएको एरिसलाई सोध त।
गिफ्टिङ सस्पेन्ड भएको अनि लाइभ बन्द गरेर पसलमा ध्यान देऊ।
यहाँ ट्याप ट्यापिङले मेरो आइडी त राम्रो हुन्छ भनेर बसिरह्यो।
जति बेला पनि हिँड्छु पसलमा खानकै लागि आउँछ कि बाफ्रे बाफ्रे।
मैले खाएर के तिमीलाई पेट दुख्यो म्याकुरी?
त्यो
बस न बस।
खानको लागि त कमाएको, खानको लागि त।
के गर्ने यसले खेल्ने गेम?
एरिससँग खेलेको
चन्दन, चन्दन म धेरै दिन छैन कि यता, अब 2-3 दिन मात्रै हो कि, भेटिदिउँ न भनेको क्या।
जे गर्छस् गर, आऊ ल आऊ।
म झरेको ल।
यहाँ राख्नु भएन दिदी, त्यो हिजोको
ओए बस्न
अनि योसँग खेलिरहे नि त। अनि
आयो त यहाँ हालिदियो भने हालिदियो
कति हतार भएको जान दिएन मैले भने बक्दे भनेको क्या।
छैन
चन्दु बेबी मसँग जिस्किँदै जिस्किँदैन।
यतिकै राख।
भयो क्या त के काम, आउने बित्तिकै फेरि बोक्सी लाग्छ कि फेरि मलाई।
बेबी माया लाग्दैन र मेरो,
आउने बित्तिकै इमान्दारले गेम खेल्नुपर्छ कि, अनि बल्ल दिन रातभर सही हुन्छ कि, नत्र आउने बित्तिकै फेरि
माया लाग्दैन र बेबी? म तिमी बिना बाँच्नै सक्दिनँ, तिमीले वास्तै गर्दैन म्याकुरी।
त झर्दैन।
गाह्रो छ। रविन दाईले फेरि मलाई मार्ला फेरि।
हिजोको दाइले।
कसले मार्ला?
रविन दाईले मलाई अस्ति नै धम्की दिएको छ, आधासँग जिस्किस्की मरिस।
झन् अब त झन् तिमी नै चाहियो मलाई। लौ जा
रविन दाईले फेरि मलाई ब्लक हानिदिन्छ फेरि।
हानोस्, बट अब मलाई तिमी नै चाहियो।
अस्ति नै मलाई पुरै लाइभमा कस्तो थर्काउनु भएको थियो।
जसलाई हो उसलाई जोदेखि रिस उठ्छ अब त्यहीसँग लभको चक्कर चलाउने हो।
गाह्रो छ हौ, गाह्रो छ।
अब झन् मलाई चन्दु बेबी नै चाहियो गाइस। अब टक्क मोरङ गइन्छ। एरिस तिमी आऊ, चन्दनको घर मलाई थाहा छ कहाँ हो।
उसलाई उता उसलाई पनि बोकेर लिएर आउनुपर्छ ल, त्यो पोलिथिनमा हालेर
ल
आऊ भन्दै थियो बिचरा आज मलाई। अब 2-3 दिनमा मै आउँछु त्यहीँ, अनि त्यहीँ भेटौँला भनेको मैले।
सँगै म चाहिँ ब्रान्डेडलाई पनि लिएर आउँछु।
ब्रान्डेडको त लाइभमै हेरिसक्यो चन्दन, के हेर्नु छ्या।
गाह्रो छ यार, गाह्रो छ। नर्मली गेम खेल्छौ कि के गर्छौ यो गेम भन?
ल ट्याप ट्याप खेलौँ न त, गेम के छ र, अनि त्यसपछि भिडौँला।
होइन, डाइरेक्ट भन्यो भने कि भेट्ने भए भिडियो नभए नर्मली खेलौँ।
ए भिन्न चुप लाएर मान्छे भए बेला।
ल नर्मलै खेलौँ न त ल एकछिन, अनि त्यसपछि भिडौँला। चन्दन आइज।
के यस्तो केही टाइम छैन कहाँ ला अहिलेदेखि 10-12 बजे तिमीसँगै बस्ने हो र?
ठोक्ने हो जाने हो, कहाँ यस्तो हुन्छ? नर्मली गेम खेल्यो भने चाहिँ अनि त के
तिमीसँग छ र? तिमीसँग छ हो ठोक्नको लागि?
मसँग अहिले चिसोमा बाङ्गो भयो मेरो यो आइसक्यो रहेछ। कहाँ छ फुच्चीजी?
ठिक छ, नमस्ते दिदी।
हेलो।
हाई चन्दनजी।
अहाँ भिडियो देखलियै? हम अहाँके कते याद करै छियै।
ओ के हो के हो यस्तो, के हो यस्तो? हेर्नु त दिदी, चन्दनले के गरिरहेछ सोध्नु त एकचोटि।
हाथ से हाथ मिला के हम भिडियो बनाबै छियै। अहाँ कतऽ कतऽ छियै?
मेरो हात हो त्यो।
अनि कसको हात हो त यो?
होला, कहिले भेट भयो त्यसो भए?
ल अदा अदा यो कसको हात हो ल भन त तिमी। ल रुख,
फुच्चीकै होला, मलाई थाहा छ।
कल आपकी और
यो कसको हात हो ल देख ल। यो
खै देखाउ त।
कसको हात हो ल भन त।
यो तिम्रो हो, माथिको चिरा परेको, तलको चाहिँ म मान्छे भन्दिनँ अहिले।
यो फुच्ची हो। मैले त्यहाँ गएर देखा, मैले के लेखेको छु।
नै हात चाहिँ अरूको हाल्ने, नाम चाहिँ मलाई मेन्सन चाहिँ किन के?
यो फुच्चीकै हात हो त।
होइन, फुच्चीको।
तर चन्दन, तिम्रो हात चन्दन, उही चन्दन यस्तो हात गर्त त, यस्तो हात गर्त, यस्तो हात गर्नु, यस्तो।
यसको रियलमै हात फुटेछ पुरा खतरा।
ए लु भयो भयो भयो।
यस्तो वाला त्यो हो, त्यो हो।
चन्दनले अझै आफ्नो केयर गर्नु पर्यो के।
यता अब केयर गर्ने मान्छे अब उता छ कतारमा कि दुबईमा हो अरे।
अस्सलाम वालेकुम।
हाई बस।
गाह्रो छ फुच्चीजी। पूजा दिदी
भोटेनीको हात हो भन्छन्, के हो त्यो?
छ नि त।
फुच्चीको हात हो कि
भोटिनीको होइन ल,
कसको हो फेरि त्यो?
फुच्चीको हात हो भने मिस फुच्चीको।
पुरै कभर गर्ने
अब फेरि मलाई कुटै खान नबनाउँदा दिदी।
बोका जाडो छ चुरोट खा यार। एक डब्बा कसले बुस्टिङ लगाइदिएको यार। हेट।
त्यो लास्ट टाइमको भेटघाटको हो कि। हेलो हजुर, खाँदै हो
यस बेला।
हजुर, खानुभयो? अहिले त कता भन्छु।
अनि चन्दन हिजो लाइभ किन आउनु भएन?
अनि हिजो लास्ट दिन अनि कहाँ आउँछ त?
यो अदाले पनि पुरै पोल खोलिदिन्छ। पोल खोल्दै सबै कुराहरू भन्दै
भन्दिनँ भन्दिनँ।
त्यही भनेको हिजो मेरो पनि बेइज्जत गरिदिएर भने यार।
भन्दै
दिदी कसैलाई नभन्नु, मलाई सुटुक्क भन्नु ल, वाट्सएपमा भन्नु ल।
अदालाई नभन भनेको, यो अदाले हिजो भन्दैन बेइज्जत क्या बिल्ला लगाइरह मलाई त।
एरिस दुई दिन सायद भोलि पर्सि आउँछ होइन, उसलाई झ्याप बनाऊ है।
हजुर के
आउँछ रे अँ भन्दै थियो, मलाई भेट्छु होला।
अहिले 9 बजीसम्म बस्छु।
नाम चाहिँ नबोल, आएर पुरै झ्याप बनाऊ ल। गएर लग्नु हेर
किन नि,
खै विदेश त कहिले जान्छ,
होइन,
विदेश त खै कहिले जान्छ थाहा छैन।
किन नि?
झ्याप बनाउन के
सब कुराहरू फुत्काउने हो, सब कुरा फुत्काउने हो।
चन्दन हात चाहिँ अरूको हाल्ने, यता मिसी फुची अनि फुची बेबी लेख्ने चाहिँ किन हो के?
सब कुरा गाह्रो छ। अक्टोबर दाई
गाइज मेरो त गिफ्टिङ सस्पेन्ड भएको छ, ट्यापिङ चाहिँ गर्दिनँ है।
उयो यस्तो नझोले मजाले
Thank you सबैजनाले डबल ट्याप गर्नु ल सबैजना।
चन्दन, त्यतिखेर त्यो भिडियो पनि हेर्छु नि, हात कसको रहेछ भनेर।
त्यही बेला थाहा भइहाल्छ त।
तु हे तो दिल धड़कता है।
प्रदीप दाई
ल है, स्पिड च्यालेन्ज पनि खुलेन, बधाई छ सबैजनालाई साथीहरू। यसरी त जिन्दगी चल्दैन त होइन। चन्दन, म त भनिदिन्छु सिधै, चन्दनले अर्डर दिएको छ, तिमीलाई त जसरी भए नि झ्याप बनाउँछु म भनेर पुरै पोल खोलिदिने हो म त।
म लाइभमा आए पनि यस्तो पनिसमेन्ट बिना मलाई निन्दा लाग्छ कि अल्छी लाग्छ यार। मलाई झन् के पानी सानी खायो
ल जानु पानी खनाउनु फेरि।
हो, मलाई त्यही मन लाग्छ। कस्तो के गरौँ नगरौँ, कसैले खुर्सानी मुखमा आँखामा हालिदिउँ।
सानोमा बाइकको ढल्छ
प्रदीप दाई
भिसी जाने भए चन्दनकोमा जाउँ न, चन्दनले जान्छ क्या, चन्दनले गर्छ। यहाँ मेरोमा कमेन्टमा कुदाउ यार।
गाह्रो छ पूजा दिदी।
तर नानीको साइज पो सके कि छ हेर्नुपर्छ।
लाग्छ है पर्दैन।
ए अदा, म 4-5 दिनपछि आउँछु ल।